नमस्कार दर्शकवृन्द, म कृष्ण लाहोती jpthk.com को भिडियो अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर आज नेपालबाट आउनुभएका गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङजीलाई यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। ढिलो नगरी उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरिहालौँ। रेशमजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु हजुर,
अब सर्वप्रथम यो लोसार पनि आइरहेको छ, यहाँलाई लोसारको पनि शुभकामना दिइहालौँ अगाडि नै।
धन्यवाद। र तपाईँको मिडिया मार्फत संसारभरि रहनुभएका गुरुङ लगायत अन्य आदिवासी जनजातिहरू र सबैमा तमुहरूको सबभन्दा ठुलो चाड लोसारको तल्लो आउँदैछ। यसको उपलक्ष्यमा सबैमा सुख शान्ति र समृद्धिको कामना गर्न पनि चाहन्छु।
हजुर, हस्। कति भयो हङकङ आउनुभएको यो?
एक हप्ता जति भयो हजुर।
एक हप्ता। कस्तो लागिरहेछ हङकङको बसाइ?
रमाइलो रहेछ। दिनमा हामी केही ठाउँहरू घुम्छौँ, साँझ परेपछि हरेक बेलुकी चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग भेटघाट अन्तर्क्रिया निरन्तर रूपमा भइराखेकै छ।
हजुर हजुर।
रमाइलो छ, राम्रो भइराखेको छ।
के कुन उद्देश्यले वास्तवमा हङकङ चाहिँ आउनुभएको? घुम्नै आउनुभएको कि केही उद्देश्य छ कि त्यस्तो?
हामी दुईटा कामले आएको थियौँ। एउटा त हङकङमा रहेका आदिवासी जनजाति र गुरुङको सङ्घ संस्थाहरूसँग हाम्रो एउटा सद्भावना बढाउने, सम्बन्ध बढाउने हेतुले उहाँहरूसँगको भेटघाटको लागि पहिलो उद्देश्य हो भने, त्यो सँगै अर्को उद्देश्य चाहिँ यहाँ हङकङमा चाहिँ गुरुङहरू एकै ठाउँमा जम्मा भएर लोसार मनाउन सकिराखेको अवस्था थिएन।
हजुर हजुर हजुर
त्यसको निम्ति उहाँहरूलाई अपिल गर्न, उहाँहरूलाई अनुरोध गर्नको निम्ति म गुरुङहरूको साझा संस्थाको अध्यक्षको हैसियतले हाम्रो पूर्व केन्द्रीय सदस्य तथा सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको बौद्ध दर्शन तथा गुम्बा व्यवस्थापन समितिको कार्यकारी निर्देशकज्यू र म आएको।
हजुर हजुर, दुईजना आउनुभएको छ।
हजुर,
अनि यो जस्तै अब हङकङमा त स्पष्ट रूपमा गुरुङहरूको दुईटा संस्था नै छ अब हामीले देखे अनुसार, होइन?
त्यसलाई यसरी पनि नबुझौँ। गुरुङहरूको संस्था चाहिँ विभिन्न प्रकृतिका संस्थाहरू छन्। नेपालमा पनि त्यो छ कि कुनै चाहिँ जातीय सामाजिक संस्थाहरू छन्, कुनै धार्मिक संस्थाहरू छन् भने कुनै चाहिँ राजनैतिक प्रकृतिका संस्थाहरू छन्।
हजुर हजुर, ए
ती मध्येमा चाहिँ यहाँ देखिएका प्रष्ट दुईटा संस्था भनौँ भन्दाखेरि पनि तमु पेलु सङ्घ चाहिँ हाम्रो पेता लुता भन्छौँ हामीले, हाम्रो परम्परा संस्कार र संस्कृतिलाई बचाउनको निम्ति स्थापित भएको धार्मिक संस्था हो भने तमुटो युल चाहिँ सामाजिक जातीय संस्था हो, जसले चाहिँ गुरुङहरूको हक हित अधिकारको निम्ति पनि आवाज उठाउनेदेखि लिएर सबै कामहरू गर्दछन्।
हजुर हजुर, धार्मिक संस्था। हजुर,
यसरी यहाँ चाहिँ धेरै या एकभन्दा धेरै संस्थाहरू छ भन्ने हिसाबले भन्दाखेरि पनि विभिन्न प्रकृति
स्पष्ट सामाजिक संस्था र धार्मिक संस्था भनेर।
यस त्यसरी बुझ्यौँ भने यो त एउटा विविधता पनि हो, यसलाई अनेकताको रूपमा हामीले लिएका छैनौँ, त्यो सबैको बिचमा छन्।
हजुर
हजुर हजुर।
हजुर। अनि यो विशेष गरेर अब नेपालमा पनि यससँग यो तपाईँहरूको यो गुरुङ राष्ट्रिय परिषदले समन्वय गर्ने कामहरू गरिरहेछ नेपालको सभामा?
तमु ह्युल छोज धी गुरुङ राष्ट्रिय परिषद चाहिँ 2011 सालमा गठन भएको गुरुङ कल्याण सङ्घ र 2049 सालमा स्थापना भएको तमु छोज धी र 2057 सालमा स्थापना भएको गुरुङ राष्ट्रिय परिषदको साझा स्वरूप हो।
हजुर हजुर, गुरुङ राष्ट्रिय परिषद। हजुर
ती सबै संस्थाहरूको सम्पत्ति, दायित्व, इतिहास, कर्तव्य सबै कुरालाई चाहिँ 2065 सालको एकता महाधिवेशन पश्चात यसले बोकेर हिँडेको छ।
हजुर,
योसँग चाहिँ 58वटा जिल्लामा जिल्ला कार्य समिति छ र 40 भन्दा धेरै संस्थाहरू चाहिँ योसँग आबद्धता जनाएको अवस्था छ। नेपालमा नेपाल आदिवासी जनजाति महासङ्घ जो आदिवासी जनजातिहरूको साझा संस्था हो, त्यसको सङ्घीय परिषदको सदस्य सङ्गठन यो हो र आदिवासी जनजातिहरूको सरकारी निकाय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको पनि सञ्चालक बोर्डको सदस्य सङ्गठन हो।
संस्था। हजुर,
गुरुङहरूको चाहिँ साझा संस्था यो भएको छ।
सम्पूर्ण गुरुङहरूको प्रतिनिधित्वमूलक भनौँ, जस्तै लिम्बूहरूको याक्थुङ चुम्लुङ, राईहरूको चाहिँ किराँत राई आयोखा भने जस्तै।
हजुर हजुर। किराँत याक्थुम चुम्लुङ। हजुर, हो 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 हजुर।
अनि यहाँ अब हङकङमा चाहिँ विगत केही वर्षबाट तमुहरूले गुरुङहरूले भनौँ दुईटा लोसार, हुन त अब जम्मा यो तामाङहरूको लोसार लोछार यसमा चाहिँ के फरक छ? तामाङहरूले पनि यो पुस 15लाई नमानेर पछि मान्ने गरेको छ हैन?
तामाङ, शेर्पा र हुम्ला या हिमाली भेगका जनता गुरुङ गरेर चारवटा सम्प्रदायले चाहिँ लोसार या लोछार मान्ने गर्छन्।
हजुर हजुर,
लोसार या लोछारमा त्यति धेरै शाब्दिक रूपमा केही अर्थ छैन, फरक छैन।
फरक छैन। हजुर
यो चाहिँ तामाङहरू र शेर्पाहरू या हिमाली भेगको जनताले चाहिँ ग्याल्बो लोसार, सोनाम लोसार र यो त्यो लगायतको तिनवटा अरू पनि तिनवटा चाहिँ लोसारहरू हुन्छ, तिनीहरू उहाँहरूले त्यो मनाउनुहुन्छ।
हजुर,
त्यो चाहिँ सबै चाहिँ तिथिमा आधारित छ, तिथिमा आधारित छ।
उनीहरूले चाहिँ तिथिमा
हामी गुरुङहरूको तमु लोसार चाहिँ मितिमा आधारित छ। यो 15 पुसको 14 पुसको रातको 12 बजेबाट चाहिँ फेरिएर जान्छ र यसको सम्बन्ध चाहिँ सूर्यको किरणसँग या प्रकृतिसँग छ।
12 बजे हजुर, प्रकृतिसँग।
तपाईँले हेर्नुभयो भने नेपाली भूगोललाई यहाँबाट सम्झनुभयो भने सबभन्दा माथि चाहिँ हिमाली भेगको मान्छे बस्छ, त्यसपछि शेर्पाहरू बस्छन्, त्यसपछि तामाङहरूको बस्ती छ, त्यसपछि गुरुङहरूको बस्ती छ।
हजुर हजुर हजुर
सूर्यको किरण चाहिँ सबभन्दा पहिले चाहिँ तातो हुने चाहिँ गुरुङहरूको बस्तीमा हुन्छ, त्यसैले गुरुङको लोसार छिटो आउँछ, त्यसपछि तामाङको आउँछ, त्यसपछि शेर्पाको आउँछ, त्यसपछि अरू हिमाली भेगको जनताको आउँछन्।
हजुर, ए तामाङको ए
यो चाहिँ केमा आधारित छ भने गुरुङहरू चाहिँ गन्ती गर्दाखेरि चाहिँ अङ्कमा गन्दैनन्। अहिले पनि गाउँघरमा तपाईँ जानुभयो भने तपाईँ कति वर्ष हुनुभयो भनेर सोध्ने चलन छैन, तपाईँ के वर्गको मान्छे हो भनेर, कुन वर्गको मान्छे हो भनेर सोध्ने चलन छ।
चलन कुन वर्गको?
चाहे बिहा गर्ने बखतमा होस् अरू बखतमा पनि त्यसरी सोध्ने चलन छ। र यो 12वटा लोकोर भन्छौँ हामी, लोकोर चाहिँ वर्गचक्र भन्छ हामी खस नेपालीमा।
हजुर, वर्गचक्र
त्यो चाहिँ विभिन्न जीवजन्तु र पक्षीको नाममा हुन्छ, त्यो चाहिँ वर्षै पछि फेरिँदै जान्छ।
पछि घुम्दै जस्तो चाइनिजहरूको पनि त्यही भयो, लिम्बूहरूको पनि त्यही अनुसार नै चल्छ।
यस, हजुर हजुर हजुर
अनि यो जस्तै अब मनाउने कुरामा हङकङमा चाहिँ दुईवटा भनौँ न, एउटा अब पेलु सङ्घ भन्यो होइन, यो धार्मिक संस्था धार्मिक रूपले मनाइराखेको छ।
हजुर।
तमु टियोलुले चाहिँ अब सामाजिक संस्था भएकोले सामाजिक सद्भावको रूपमा भन्ने, यो चाहिँ सामाजिक पर्व भन्ने कि धार्मिक पर्व?
होइन, यो चाहिँ पर्वको हिसाबले त यो सामाजिक, सांस्कृतिक र धार्मिक सबै महत्त्व राख्दछ। सिर्फ यसमा राजनैतिक सम्बन्ध भन्ने छैन।
छैन छैन।
तर खासैमा चाहिँ के हो भन्नु होला भने पेलुले धार्मिक संस्कार, संस्कृति या परम्परालाई बचाउने हिसाबले पेलुले मान्ने कुरा हो भने तमुटो युलले चाहिँ सामाजिक रूपमा सबैका बीचमा चाहिँ एउटा एकता पनि सो गर्ने र सबैका बीचमा चाहिँ एउटा चाहिँ हर्षोल्लास मनाउने हिसाबले मनाउने कुरा आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर
र यसैलाई पनि हामीले चाहिँ फरक फरक उद्देश्यका साथ चाहिँ मनाउने भएको हुनाले चाहिँ यो दुईटा ठाउँमा मानेको र अनेकताको रूपमा बुझ्नुपर्ने चाहिँ होइन।
हजुर
तर पनि सर्वसाधारण मान्छेले यो सबै कुरा बुझ्दैनन्।
हजुर
उहाँहरूले के बुझ्नुहुन्छ भने सिर्फ गुरुङहरूको लोसार चाहिँ एक ठाउँमा भएको छ कि छैन भन्ने हिसाबले मात्रै बुझ्नुहुन्छ।
हजुर हजुर मान्छ। हजुर
त्यसैले चाहिँ हामीले चाहिँ सम्भव भएसम्म तपाईँहरू एक ठाउँमै आउनुहोस् न, त्यसो भयो भने चाहिँ सबै ठाउँमा चाहिँ राम्रो सन्देश जान्छ। नेपालको सबै ठाउँमा एक ठाउँमा बसेर चाहिँ चाहे चाहिँ पूर्व पश्चिमका मान्छेहरू पनि हरेक जिल्लामा ठाउँमा हामी एक छौँ है भनेर मानिराखेको अवस्था छ भने तपाईँहरूले पनि त्यो गरिदिनु पर्यो भन्ने अनुरोध गर्नको निम्ति म आएको।
हजुर। नेपालको सम्बन्धमा चाहिँ के छ, यसरी एकै ठाउँमा मनाइनेछ कि के छ?
काठमाडौँमा अहिले 40वटा समाजहरू र 3टा जिल्ला छ हाम्रो। त्यो 40वटा समाज र 3टा जिल्लाको मान्छे चाहिँ काठमाडौँ उपत्यका समितिको संयोजनमा टुँडिखेलमा मान्दैछ, जहाँ लाखौँको सङ्ख्यामा गुरुङ लगायत अन्यहरूको उपस्थिति हुन्छ।
हजुर हजुर, ए गुरुङहरू त्यस्तै हुन्छ
त्यहाँ जुन उपस्थिति हुन्छ त्यो यति ऐतिहासिक हुन्छ कि कुनै पनि ठाउँको मान्छे, ताप्लेजुङको मान्छे र गोर्खाको मान्छे भेट हुने कुनै ठाउँ छ भने सबैले चाहिँ समय चाहिँ लोसारमा टुँडिखेलमा भेट हुने है भने त्यसरी एक खालको चाहिँ रोनक गइसकेको छ।
टुरिज्ममा।
हरेक ठाउँ ठाउँमा हामी केन्द्रले के गर्छौँ भन्नुलाई भने हरेक जिल्लामा चाहिँ अहिलेको नयाँ सन्देशहरू के छ भनेर केन्द्रको सन्देशहरू दिने हिसाबले चाहिँ केन्द्रीय प्रतिनिधिहरू हरेक जिल्लामा पठाउने कामहरू गर्छौँ।
हजुर हजुर।
भनेपछि एकताकै रूपमा त्यहाँ चाहिँ
कहीँ पनि त्यो एकता बाहेक अरू ठाउँमा मनाउने चलन छैन।
भनेपछि अब अहिले आएर चाहिँ हङकङमा त तपाईँले अब यो 6-7 दिनको यसैमा लागिराख्नु भएको छ, के कतिको प्रगति भइराखेको देख्नु भएको छ?
मैले यहाँ आइसकेपछि खास गरिकन जुन साथीहरूले हामीलाई चाहिँ बोलाउनु भएको थियो र खास गरिकन घले सेवा समाज र खोटाङ गुरुङ सेवा समितिको साथीहरूको अनुरोधमा र केही अन्य चाहिँ हेम प्रतापजी लगायत त्यो समन्वयकारी संस्थाको साथीहरूको अनुरोधमा चाहिँ हामी यहाँ आएका हौँ।
हजुर हजुर
हामीले हरेक दिन सबैलाई भेट्दैछौँ। आज पनि हामी सबै खास गरिकन तमुटो ह्युल र पेलु सङ्घको साथीहरूलाई संयुक्त रूपमा एक ठाउँमा भेट्दैछौँ।
हजुर।
भोलि हामी नेपाल फर्कँदैछौँ। त्यसले एकल एकल रूपमा चाहिँ भेटघाट चाहिँ सकिसकेको अवस्था छ। सामूहिक रूपमा एक ठाउँमा भेट्ने काम आज हामी गर्दैछौँ।
भनेपछि जस्तै अब यो धार्मिक संस्था भयो पेलु सङ्घ, अनि अर्को चाहिँ सामाजिक संस्था, यो दुईटालाई मिलन गर्ने मिलाउने पोइन्ट चाहिँ कसरी?
मैले उहाँहरू दुवै संस्थाको मुख्य साथीहरूलाई हामीले भेटेर सल्लाह दिइसकेका छौँ।
हजुर
नेपालमा जस्तो तमु ह्युल छोज धी गुरुङ राष्ट्रिय परिषदको अन्तर्गतमा चाहिँ सबै धार्मिक संस्थाहरूलाई पनि हामीले आबद्धता दिएका छौँ।
हजुर हजुर।
हरेकको एक एकजना प्रतिनिधि चाहिँ त्यहाँ केन्द्रीय कार्य समितिमा चाहिँ संस्थागत सदस्य हुन्छ, त्यस्तो व्यवस्था गरेका छौँ।
केन्द्रीय कार्य हुन्छ हुन्छ।
अब त्यो खालको व्यवस्था चाहिँ तमुटो ह्युलको वैधानिक व्यवस्था चाहिँ रहेन रहेछ यहाँ, होइन।
हजुर
मैले उहाँहरूलाई पनि भनेको छु सबै सङ्घ संस्थाहरूलाई कसरी समेट्ने, अरू अरू धर्म मान्ने पनि गुरुङहरू होलान्, उहाँहरूलाई पनि कसरी समेट्ने, समयअनुसार यसलाई चाहिँ परिवर्तन गर्दै गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने अनुरोध गरेका छौँ।
हुन्छ होइन।
तर तमुटो ह्युल र तमु पेलु सङ्घ चाहिँ एउटै संस्था बनाउने कुरा होइन, त्यो आवश्यकता पनि छैन र त्यो सम्भव पनि छैन, किनभने उनीहरू त्यो एरिया नै फरक फरक कुरा हो, भिन्न प्रकृतिको संस्थाहरू भयो।
होइन छैन। हजुर भिन्न प्रवृत्तिको भयो
तमु पेलु सङ्घ जस्तो संस्था पनि चाहिन्छ, तमुटो ह्युल जस्तो संस्थाहरू पनि चाहिन्छ।
पनि चाहिन्छ।
तर हामी चाहिँ कस्तो भन्नु होला भने हामीसँग चाहिँ शासकीय अनुभव नभएको कारणले गर्दाखेरि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै थोरबहुत रूपमा कहीँ समस्या हो कि जस्तो देखिएको हो, त्यो बाहेक अरू समस्या हो भन्ने हामीले ठानेका छैनौँ।
हजुर
हजुर
किनभने अब जस्तै तमु यो पेलु सङ्घको अब युकेमा पनि त्यतिकै शक्तिशाली संस्थाको रूपमा अगाडि बढेको छ। जहाँ जहाँ तमुहरू छन् होइन, जहाँ जहाँ तमुहरू हुनुहुन्छ त्यहाँ तमु टेउला र तमु पेलु सङ्घ पनि आफ्नो आफ्नै तरिकाले लागिरहेको छ।
हो।
तर मेन उद्देश्य भनेको चाहिँ लोसार चाहिँ एकै ठाउँमा मनाउनु होइन,
हेर्नुहोस्, यसमा के छ भन्नु होला भने यो गुरुङमा मात्रै होइन, सबै समुदायमा एक खालको यो द्वन्द्व छ, जात र जाति सबैमा।
अन्य जातिहरू छ। हजुर हुन्छ।
त्यो के हो भन्नु होला भने हाम्रोलाई बचाएर राख्ने हो कि राम्रो जे छ त्यसलाई अङ्गीकार गरेर जाने हो भन्ने बिचको लडाइँ हो यो। हामीले अर्को रूपमा पनि हामी हेर्न सक्छौँ यसलाई चाहिँ कि यो पुरातनवाद र संशोधनवादको बिचको चाहिँ एक खालको चाहिँ अन्तर्द्वन्द्व हो यो।
हजुर
त्यसैले यसलाई व्यवस्थापन गर्नु चाहिँ हामी सबैको कर्तव्य हुन आउँछ। चाहे त्यो बाहुनहरूमा पनि छ, क्षेत्रीयहरूमा पनि छ, हामी राई लिम्बू र मगरहरूमा त नहुने त कुरै भएन।
कुरै भएन। हजुर
त्यसैले हाम्रो संस्कार र संस्कृति या जे हामी अङ्गीकार गरिराखेका छौँ त्यसको आधार चाहिँ मौखिक छ।
हजुर
त्यो मौखिक भएको कारणले गर्दाखेरि हाम्रो गुरुङहरूको बस्तीमा चाहिँ नाल नाल या थुम थुम अनुसार भन्छ या टोल टोल अनुसार चाहिँ यो फरक हुन्छ।
हजुर
तपाईँहरूको लिम्बूहरूको बस्तीमा पनि ताप्लेजुङको लिम्बू र पाँचथर या तेह्रथुमको लिम्बूको बिचमा फरक रहन्छ, किनभने त्यो चाहिँ सबै एउटा चाहिँ महाभारतमा या गीतामा या वेदमा वेदान्तमा प्रष्ट लेखिएको र त्यो अनुसार फलोअप गरेको कुरा।
मिल हजुर भन्छ।
हिन्दूहरूको कुरा त कोही आफै मात्रै पकाउने छन्, कोही अर्काले चाहिँ पकाएकै अर्काले के अरे मासु बाहेक खाँदै नखाने छ, कोही भेज मात्रै खाने छ, कोही रात सेतो लाउने छ, कोही रातो लाउने छ।
हजुर
यो त यसलाई हामीले चाहिँ विविधताको रूपमा लिन सक्नुपर्छ।
हजुर
Diversity is a sort of property. यसरी लियो भने चाहिँ राम्रो हुन्छ भन्ने म सबैलाई त्यो सन्देश दिन चाहन्छु।
हजुर हजुर। अहिले भनेपछि यो जुन जुन उद्देश्यले आउनु भएको छ त्यो उद्देश्यको कति नजिक पुग्नु भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, होइन, उद्देश्य एक हिसाबले करिब करिब पुरा हुने अवस्थामा छ। हामी आउँदाखेरि नै हुन त मैले अगाडि पनि केही मिडियाहरूमा भनेको थिएँ, म सबैलाई सम्झाउँछु, उहाँहरूलाई कुरा गर्छु, एक ठाउँमा लोसार मान्छन् भन्ने मैले त्यो विश्वास बोकेको छु भनेर भनेको थिएँ।
हजुर हजुर
अहिले तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, त्यो विश्वास मैले गुमाइसकेको अवस्थामा छैन।
हजुर
साथीहरूसँग कुराकानी भइराखेकै छ। तर यदि एक ठाउँमा आउन सकिएन यही लोसारमा भने पनि चाहिँ कोअर्डिनेसन हुन्छ नि, उहाँहरूको बिचको समन्वय र सम्बन्ध चाहिँ बिगार्नु भएन।
सम्बन्ध छ। हजुर।
र अर्को पटकदेखि चाहिँ यदि छुट्टै ठाउँमा मानिराख्ने हो भने त्यसको औचित्य हामीले प्रष्ट गर्नु पर्यो। होइन, त्यो औचित्य प्रष्ट गर्न हामी सक्दैनौँ भने एक ठाउँमा मान्नुको त मैले कुनै विकल्प देख्दिनँ र उहाँहरू त्यसमा कन्भिन्स हुनुहुन्छ।
भनेपछि यो नभए पनि आउँदा दिनहरूमा चाहिँ अब यो जुन अब होइन।
मेरो विश्वास चाहिँ, म आज उहाँहरू सबैसँग कुराकानी गर्दैछु हामी, मेरो विश्वास चाहिँ यही लोसार पनि एक ठाउँमा मनाउनुहुन्छ उहाँहरूले।
हजुर हजुर
यदि मनाउनु भएन भने पनि चाहिँ उहाँहरूको बिचको सम्बन्ध चाहिँ हिजोको भन्दा झनै बलियो बनाएर उहाँहरू लानुहुनेछ र भोलिको दिनमा चाहिँ अर्को वर्ष या अर्को उदेखि चाहिँ एक ठाउँमा आउनुहुनेछ।
हजुर। भनेपछि अघि पनि एकचोटि तपाईँले जानकारी गराउनु हो, जुन तमु टेउलाको जुन विधान छ त्यसमा पनि के फेरबदल गर्नुपर्ने आवश्यक ठान्नुहुन्छ तपाईँ आफूलाई?
हजुर, म अहिले तमुटो युलको विधानको पक्षमा धेरै सजेस्ट गर्न चाहन्न है।
हजुर
म चाहिँ गुरुङहरूको साझा संस्थाको अध्यक्षको हैसियतले, तर मैले केही कुराहरू आन्तरिक रूपमा उहाँहरूलाई भनेको छु र समयअनुसार हामीले आफूलाई पनि पनि
हजुर। अन्य अन्य जस्तै अन्य धर्महरूलाई पनि समेट्नुको लागि त्यो खालको एउटा चाहिँ प्रावधानहरू।
त्यो त समेट्नुपर्छ। त्यो त धर्म मात्रै होइन। हेर्नुहोस् के छ भने जहाँ जहाँ माइग्रेसन भएर आएर बसेका हुन्छन् मान्छे, तपाईँको हङकङमा मात्रै यो समस्या होइन, नेपालको काठमाडौँमा मात्रै होइन, जहाँ मान्छेहरू माइग्रेट भएर आएर बसेका हुन्छन् त्यहाँ चाहिँ विभिन्न भूगोलका मान्छेहरू र विभिन्न रहन सहन र परम्परा अङ्गीकार गर्ने मान्छेहरू हुन्छन्।
हजुर। अगाडि हुन्छ हुन्छ
तपाईँले धरानमा हेर्नुभयो भने ताप्लेजुङीहरूको आफ्नै संस्था छ, ओखलढुङ्गाबाट झर्नेहरूको आफ्नै छ।
छ हुन्छ।
किन त्यसो गरेको भने उनीहरू मर्दा पर्दा चाहिने पनि भयो, उनीहरूको संस्कार केही न केही रूपमा भए पनि केही विविधताहरू छन्। त्यो कारणले गर्दाखेरि त्यो सबैलाई समेट्नको निम्ति चाहिँ स्थान र थरको विशेषको आधारमा पनि संस्थाहरू जन्मदै जान्छ, धार्मिक रूपमा पनि संस्थाहरू जन्मिँदै जान्छ।
हजुर हजुर।
त्यो सबैको साझा संस्था बन्ने स्वरूपमा चाहिँ आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो उहाँहरूलाई।
त्यस अब जुन उद्देश्यले आउनुभएको छ, म पनि चाहन्छु तमु गुरुङहरूले एकै ठाउँमा लोसार मनाउन सफल होस्। तपाईँ त्यो जुन प्रयत्न गर्नुभएको छ त्यसमा सफल हुनुहोला भन्ने पनि यहाँलाई उ छ।
हजुर, धन्यवाद।
र अब भर्खरै नेपालबाट आउनुभएको छ, जनजाति जुन सङ्घीयता चाहने नेपालको राजनीतिक सवाललाई हेर्दाखेरि अब भर्खरै चुनाव पनि तपाईँले अब अनुभव गरेर आउनुभएको छ।
हजुर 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 हजुर
एक किसिमले सङ्घीयता चाहने पक्षलाई को बहुमत नआएको, तिनीहरू चाहिँ हराएको, सङ्घीयतालाई चाहिँ अङ्गीकार नगरिने अवस्था छ। त्यसो कसरी हेरिराख्नु भएको छ? एउटा जनजाति संस्थाको संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन?
हजुर। म 18-19 वर्ष अगाडिदेखि नेपाली आदिवासी जनजातिहरूको आन्दोलनमा एउटा सिपाहीको रूपमा उभिएको मान्छे हो। नेपालमा सङ्घीयताको विषयको प्रवेश कुनै राजनैतिक दलले गरेको र गराएको होइन। नेपालको आदिवासी जनजाति र मधेसको जनताको आन्दोलनको कारणले मात्रै 64मा जुन बेला अन्तरिम संविधान जारी गरियो त्यो बखतमा पनि पहिलो घोषणामा चाहिँ सङ्घीयता थिएन।
हजुर हजुर।
तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो।
थाहा छ, हजुर।
त्यसैले नेपालमा सङ्घीयताको विषयको प्रवेशमा नेपाली आदिवासी जनजाति र मधेसीहरूको रगत र पसिना मिसिएको छ।
विषय छ।
त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नुहोला भने हामी नेपालका आदिवासी जनजातिहरू चाहिँ अहिलेसम्म पनि कायम भएको एकल जातीय राज्यको अन्त गराउन चाहन्छौँ।
हजुर
अहिलेसम्म पनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भएको अवस्थासम्मलाई हेर्ने हो भने पनि नेपालमा खसवासी, हिन्दू धर्मावलम्बी र ब्राह्मण क्षेत्री समुदायका मान्छेहरूको एकल जातीय एकाधिकार कायम छ।
हजुर। हजुर।
हामी त्यसको अन्तको लडाइँमा उभिएका मान्छे हौँ। त्यसैले अहिले दोस्रो संविधान सभाको निर्वाचन पश्चात चाहिँ म तपाईँको मिडिया मार्फत एउटा कुरा क्लियर गर्न चाहन्छु, त्यहाँ देखिएका दलहरू ठुलो र सानो हुनुसँग चाहिँ हाम्रो पहिचानको मुद्दाले त्यति धेरै असर पार्दैन।
पार्दैन।
कयौँले के भनिरहेछन् भने म यहाँ तपाईँहरूको हङकङबाट जाने बित्तिकै 8 गते 23 तारिकमा पनि म चाहिँ स्याङ्जाको एउटा कार्यक्रममा प्रमुख अतिथि भएर जाँदैछु। अगाडि पनि म चाहिँ धेरै ठाउँमा चाहिँ यो संविधान सभाको निर्वाचन पछाडि झन्डै 15-20वटा ठाउँमा गएर आएको हुँ। उहाँहरू सबैको चिन्ता के रहेछ भने हामीले हार्यौँ पहिचानको मुद्दा उठाउनेहरूले, र केही दलका नेताहरूको पनि त्यो भाव रहेछ।
भएको छ, हजुर।
मैले उहाँहरूलाई भन्ने गरिराखेको छु, पहिचानको मुद्दा उठाउनेहरूको हार भएको छैन, उनीहरूको दिनानुदिन सङ्ख्या उपस्थिति बढ्दै गइराखेको छ।
हजुर।
जातीय पहिचान हुनै हुँदैन भन्ने चाहिँ भनेको ब्राह्मण र क्षेत्री दशनामी सन्यासी समुदायमा आधारित भएका दलहरू उनीहरू चाहिँ हारेको अवस्थामा छ। आज हेर्नुहोस्, जो नयाँ दलहरू खोलेको अवस्थामा छ उनीहरूले 5वटा, 10वटा, 7वटा, 3टा यस्तो सिट जितिरहेछन्।
हजुर।
तर अखण्ड या चाहिँ अरू पार्टीवालाहरूले चाहिँ जम्मा एउटा सिट जितेको छ, कसैले उपस्थिति नै जनाउन सकेको अवस्था छैन।
चाहनु सकेको छैन।
त्यसैले नेपाली जो राज्य चाहिँ एकात्मक राज्य व्यवस्थाबाट सङ्घीय व्यवस्था, सङ्घीय शासन व्यवस्थामा हामी लाँदैछौँ, त्यसमा चाहिँ पहिचान बिना चाहिँ पहिचानलाई सम्बोधन नगरिकन चाहिँ नेपाली राज्यलाई चाहिँ सङ्घीयतामा लानै सकिँदैन।
हजुर।
किन लान सकिँदैन भन्नुहोला भने संसारभरि हेऱ्यौँ भने सङ्घीयतामा गएका दुईटा मोडलहरू देख्छन्। एउटा मोडल चाहिँ के हो भन्नुहोला भने संयुक्त राज्य अमेरिका जस्तो, जहाँ स्थापनाको बखतमा चाहिँ 13वटा छुट्टा छुट्टै राज्यहरू चाहिँ एक ठाउँमा जम्मा भएर सुरक्षा र समृद्धिको निम्ति सङ्घीयता अङ्गीकार गरे।
छुट्टै राज्य थियो, हजुर। सङ्घीयता, हजुर।
या त्यो बेलामा जुन बेला सोभियत सङ्घमा बिआ लेनिनले चाहिँ सुरक्षा र समृद्धिको लागि नै हो कि आत्मनिर्णयको अधिकार सहित, जुन आत्मनिर्णयको अधिकारले तपाईँहरू चाहिँ जुन बेला सङ्घीय सरकारले चाहिँ अन्याय थिचोमिचो गर्यो भन्ने तपाईँहरू अनुभूत गर्नुहुन्छ, त्यो बेलामा तपाईँहरू छुट्टिन पाउने तहसम्मको चाहिँ तपाईँहरूसँग अधिकार छ भनेर चाहिँ उनीहरूले सोभियत सङ्घ बनाए।
सही, हजुर। अधिकार छ भन्ने कारण।
त्यसरी बनाएका मुलुकहरू हामी एउटा देख्छौँ भने अर्को चाहिँ चाहे त्यो भारत होस्, चाहे त्यो स्विजरल्यान्ड होस्, चाहे त्यो दक्षिण अफ्रिका होस्, तिनीहरू चाहिँ के छ भन्नु होला भने त्यो देशभित्र भएका विविध जात जाति भाषा भाषी उनीहरूको विविधता र त्यो नाउँमा भएको विभेदको अन्तको निम्ति चाहिँ एकात्मक व्यवस्थाबाट मुलुकहरू सङ्घीय व्यवस्थामा जान्छ।
सङ्घीयतामा जाने।
त्यसैले नेपाल चाहिँ एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा जानु परेकै के हो भन्नु होला भने त्यहाँको हिमाल पहाड तराईलाई सम्बोधन गर्न होइन, त्यहाँको धनी र गरिबको बीचको जुन खाडल छ त्यसको अन्तको लागि पनि होइन, त्यहाँ जुन खालको जात जातिहरूको भाषा भाषीहरूको धार्मिक र सांस्कृतिक समुदायको विविधता र विभेद छ, त्यो विविधतालाई जोगाइराख्न र त्यो नाउँमा भएको विभेदको अन्त गर्नको निम्ति नेपाल सङ्घीयतामा जाँदैछ।
त्यसलाई पनि होइन जाने।
त्यो कारणले गर्दाखेरि चाहिँ जेलाई सम्बोधन गर्नको निम्ति मुलुक चाहिँ सङ्घीयतामा जाँदैछ, जसले नेपाललाई सङ्घीयतामा जाने बनायो भने त्यसको विषय नै सम्बोधन नगरिकन नेपाल चाहिँ सङ्घीय व्यवस्थामा जानै सकिँदैन।
ठिकै छ। यो तपाईँको जुन खालको सङ्घीयताको बारेमा तपाईँले व्याख्या गर्नुभयो त्यसको लागि अब करिब करिब हामी समयको अन्त्यतिर आइपुगेका छौँ रेशमजी। अब जुन गुरुङ राष्ट्रिय परिषदको जुन अभियान छ, संसारभरि रहेको तमुहरूले लोसार कम्तीमा पनि एक मनाउने अभियानमा हङकङ आउनु भएको छ, यो हाम्रो मिडिया मार्फत विश्वमा छरिएर रहेका त्यहाँ पनि त विभिन्न आफ्नो तरिकाले त्यो लोसार मनाउने होला, त्यसमा यो हाम्रो मिडियाबाट केही भनिदिनुहोस्।
छन्। म सबै संसारभरि रहनुभएका तमुहरू गुरुङहरूलाई तमु लोसार तलोको उपलक्ष्यमा तमु ह्युल छोज धी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सँगै मैले हङकङको आदिवासी जनजातिका युवा साथीहरूलाई पनि भनेको थिएँ, सम्भवतः भोलिको दिनमा महासङ्घको साथीहरूसँग पनि भेट हुन्छ होला। हामी नेपालमा अहिले चाहिँ संविधान सभा, दोस्रो संविधान सभामा हाम्रो उपस्थिति कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर लड्दैछौँ र त्यसको निम्ति अब चाहिँ सदनमा हाम्रो उपस्थिति चाहिँ न्यून हुने सम्भावना धेरै छ। हिजो 218 जना थियौँ भने आज 200 पुग्ने सम्भावना पनि एकदम कम छ।
कम छ।
प्लस चाहिँ हाम्रो मुद्दा बोक्ने मान्छेहरूको उपस्थिति जुनसुकै पार्टीबाट भए पनि त्यहाँ पुग्ने चाहिँ हिजोको जतिको सङ्ख्यामा पुग्ने चाहिँ सम्भावना छैन। पुगेका पनि हिजोको जतिको उठाउने साथीहरू हुन्नन् कि भन्ने हामी पिरमा छौँ।
सवाल उठाउने। हजुर।
त्यसैले हामीले चाहिँ जब सदन कमजोर हुन्छ भने त्यो बेलामा सडक चाहिँ धेरै बलियो अथवा सडकमा हाम्रो उपस्थिति रहनुपर्ने छ। यसोसले हामीले के भनेका छौँ भने आदिवासी जनजाति महासङ्घ र प्रादेशिक स्तरको पहिचान बोकेका समुदायहरू पूर्वमा राई लिम्बू, पश्चिममा गुरुङ मगर, तराईमा थारू, काठमाडौँमा नेवार, काठमाडौँको सेरोफेरोमा तामाङ र हिमाली भेगको शेर्पा, उनीहरूको पहिचान चाहिँ प्रादेशिक स्तरको राज्यले एक तहसम्म स्वीकारेको अवस्था छ।
हजुर हजुर हजुर
त्यो भित्र पनि अन्य धेरै अल्पसंख्यक आदिवासी जनजातिहरूको पहिचानलाई पनि स्वीकारेको अवस्थामा छ।
हजुर।
चाहे त्यो स्वायत्त प्रदेशको रूपमा होस्, चाहे त्यो संरक्षित क्षेत्रको रूपमा होस्, चाहे त्यो विशेष संरक्षित क्षेत्रको रूपमा होस्, उहाँहरू सबैलाई उठाउनको निम्ति चाहिँ हामीले प्रादेशिक स्तरमा चाहिँ सबै समुदायका नेताहरूलाई लगेर दुई दुई दिनको कार्यक्रम गर्ने योजना बनाउँदैछौँ।
क्षेत्र। हजुर
त्यसको निम्ति चाहिँ अहिले जो विदेशमा बसेर रहनुभएको साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई अपिल गर्न चाहन्छु, तपाईँहरूलाई एउटा आधिकारिक हिसाबले पनि म नेपालमा गइसकेपछि कुरा अरू चाहिँ तपाईँको पत्रचारहरूदेखि लिएर अरू कुराहरू पनि गर्नेछौँ। नेपालमा चलिरहेको पहिचानको आन्दोलनलाई, मुद्दालाई स्थापित गर्ने अब हामी करिब करिब अन्तिम लडाइँमा पुग्न लागेको अवस्थामा छ। त्यसैले संसारभरि रहेका गुरुङ लगायत अन्य आदिवासी जनजातिहरूलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूको आफ्नो ठाउँबाट नेपाली माटोमा हाम्रो पहिचान, प्रतिनिधित्व र पहुँच बढाउनको निम्ति भइरहेको आन्दोलनलाई सहयोग गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर
र सबैलाई मेरो तर्फबाट र तमु ह्युल छोज धी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट नेपाली आदिवासी जनजाति, नेपाली भूमिमा लडेका आदिवासी जनजातिहरू सबैको तर्फबाट भन्न चाहन्छु कि अहिलेसम्म हामीले जे जति कुराहरू प्राप्त गरेका छौँ त्यो पर्याप्त छैन।
हजुर
अब हामीले प्राप्त गर्ने चिज चाहिँ राजनैतिक मुद्दाहरू नै हो।
हजुर।
त्यसैले हाम्रो आफ्नो संस्थाहरूलाई चाहिँ कुनै भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण र सम्वर्धन गर्न त लगाउने हो नै, यस्तो लोसार लगायत विभिन्न चाडपर्वमा एक ठाउँमा आउनको निम्ति चाहिँ त्यसको पनि राजनैतिक सन्देश छ कि जो तपाईँको चाहिँ शासकहरूलाई सँग चाहिँ एक खालको राजनैतिक सन्देश त्यसले पनि दिन्छ। त्यसको निम्ति हो यो अपिल गर्न आएको चाहिँ। सँगै हामीले अब अगाडि बढाउनु पर्ने के छ भने आफ्नो जातीय समुदायको हक, हित र अधिकार चाहिँ स्थापित गर्न गरिकन चाहिँ यो सबै कुरा प्राप्त गर्न सक्दैन।
हुन्छ, हस् त रेशमजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जेपिडी परिवार लगायत तपाईँहरू सबैलाई। हजुर।
हस् दर्शकवृन्द, आजको वार्ताको बारेमा तपाईँको केही टिप्पणीहरू छ भने हाम्रो इन्फोमा तपाईँले मेल गर्न सक्नुहुन्छ। हस् त नमस्कार। म लगायत प्राविधिक मित्र कृष्ण गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।